नमस्कार दर्शकवृन्द, आज तपाईहरूमाझ एउटा कथा लिएर आएको छु। त्यो कथा हो उदयपुर जिल्ला सदरमुकाम गाईघाट त्रियुगा नगरपालिका 11 पिपल चोकदेखि सिमलटार जाने सडकको। यो बाटोमा विभिन्न जनताहरूमाझ 2074 सालमा एमाले पार्टीका तर्फबाट बलदेव चौधरी नगर प्रमुखमा विजय हासिल गर्नुभएको थियो भने 11 नम्बर वाडा विश्वराज भट्टराई वाडा अध्यक्षमा विजय हासिल गर्नुभएको थियो। त्यतिखेर उहाँहरू चुनावभन्दा अगाडि जनताहरू माझमा आएर विभिन्न किसिमका आशा भरोसाहरू देखाएको थियो, विभिन्न किसिमको प्रतिबद्धता देखाएको थियो। तर उहाँहरूको कार्यकाल समाप्त भयो, तर त्यो सडकको मुहार फेरिएन। उहाँहरूको जीवनशैली फेरियो, उहाँहरूको जीवनशैली विलासी भयो, उहाँहरूको जीवन लाइफस्टाइल परिवर्तन भयो, तर त्यो सडकको मुहार फेरिएन। उहाँहरूकोबाट असम्भव भइसकेपछि 2079 सालमा नेपाली काङ्ग्रेसको तर्फबाट नगर प्रमुखमा बसन्त बस्नेत जित भयो। 11 नम्बर वडामा सुमन्त कोइराला विजय हासिल गर्नुभयो। त्यतिखेर चुनावभन्दा अगाडि उहाँ प्रतिनिधिहरू जनताहरू माझमा आएर विभिन्न किसिमका झुठा प्रतिबद्धता देखाए, विभिन्न किसिमका झुठा आश्वासन देखाए, विभिन्न किसिमका झुठा भरोसा दिए। झुठा प्रतिबद्धताहरू देखाएर, झुठा भरोसाहरू देखाएर सम्पूर्ण त्रियुगा नगरवासी जनताहरूको भोट त लिए र विजय हासिल पनि गरे र उनीहरू आफ्नो लाइफस्टाइल पनि चेन्ज भयो। तर अझैसम्म त्यो जनतालाई देखाएको आशा, जनतालाई देखाएको त्यो भरोसाको पोको अझ खुलेन। पिपल चोकदेखि सिमलटार जाने बाटोमा हाम्रा वार्ड अध्यक्ष सुमन्त कोइरालाले जुन प्रतिबद्धता देखाउनु भएको थियो र जनताहरूलाई प्रतिबद्धता दिनुभएको थियो, उहाँको आवाज म तपाईँहरू माझ जस्ताको त्यस्तै देखाउन चाहन्छु। हेर्नुहोस् यो भिडियोमा उहाँको आवाज सुन्नुहोस्।
जुन पिपल बोर्डदेखि माथि सिमलटार जाने बाटोको जुन लथालिङ्ग छ त्यसलाई मैले पद बहाल गरेको अथवा म त्यो ठाउँमा पुगेँ भने त्यो 15 दिनभित्रमा म त्यो बाटोलाई कुनै पनि निकायमा, अब त्यो मैले सुनेको ठेक्का लागिसकेको प्रोजेक्ट हो, अब काम किन गरिएको छैन त्यो सोधीखोजी गर्न अब अहिले पब्लिकली हिसाबले पाइएन। त्यो ठाउँमा पुगिसके पछाडि पहिले सोधीखोजी गरेर म त्यो बाटोलाई 15 दिनभित्रमा त्यो वैशाखको 30 गते चुनाव हुन्छ, जेठको 4-5 गतेसम्म रिजल्ट आयो भने जेठभरिमा यो बर्खाभन्दा अगाडि नै, फेरि बर्खामा हाम्रो कल्चर के छ भने बर्खामा काम गर्ने, त्यसलाई बर्खा नपुर्याएर 10 देखि 15 दिनभित्रमा त्यो बाटो अहिले त्यहाँका पब्लिकको एकदम धुवा धुलो, एकदम चाहिँ बिहान बजार आउँदा बेलुका घर फर्केर जाँदा सबै रुगाखोकीग्रस्त हुने अवस्था भइसकेको छ। एवं किसिमका।
अब तपाईँहरूले यो भिडियोमा त देखि पनि सक्नुभयो, बुझि पनि सक्नुभयो हाम्रा जनप्रतिनिधिका झुठा प्रतिबद्धताहरू। मेरो उद्देश्य म नेतालाई र जनप्रतिनिधिलाई सुध्रिनको लागि म भन्दिनँ। होला वार्ड अध्यक्षको क्षमताभन्दा माथिको काम होला, त्यही भएर गर्न नसकेको होला। नगर प्रमुखको क्षमताभन्दा माथिको काम होला, उहाँको ठिक छ, उहाँको वडा अध्यक्षजीको क्षमताभन्दा माथिको होला यो काम, त्यही भएर उहाँको क्षमताले भ्याएन। तर यथार्थ कुरा यी जनप्रतिनिधिहरूले अहिले जुन चुनावका बेला प्रतिबद्धता देखाएको थियो, त्यही प्रतिबद्धता आज जनताहरू माझमा के कस्ता अवस्था छ, किन नबनेको अवस्था छ, यो कमी कमजोरीहरू जनतामा आएर किन बोल्न चाहँदैन? म सिर्फ केवल के भन्न चाहन्छु भने म जनता त्रियुगा नगरवासीलाई, सम्पूर्ण जनतालाई सुध्रिनको लागि म अनुरोध पनि गर्छु, तपाईँहरूले यस्ता सिजनेबल जनप्रतिनिधिहरू नछान्नुहोस्, यस्ता झुटा प्रतिबद्धता दिनेहरूलाई तपाईँहरूले विश्वास नगरिहाल्नुहोस्। चुनावका बेला तपाईँहरू सम्पूर्णलाई थाहा नै होला, चुनावका बेला यिनीहरूको 15 दिनमा एक महिनामा देश सिङ्गापुर बनाइन्छ। चुनाव सकिसकेपछि यिनीहरूको यस्ता घोषणापत्र, यस्ता विश्वास, यस्ता भरोसा, यस्ता प्रतिबद्धता कति आए कति गए, त्यसमा तपाईँहरू अब विश्वास गर्ने अवस्था छैन। चुनावको बेला यस्ता यस्ता नेताहरू जुन झुटा प्रतिबद्धता देखाउँछन्, यस्ता सिजनेबल जनप्रतिनिधिहरू जुन उहाँहरू जुन वार्ड अध्यक्ष बन्नुभयो, नगर प्रमुख बन्नुभयो, उहाँहरू देश बनाउनको लागि बन्नुभएको होइन। उहाँहरूको इच्छा थियो एकचोटि मेयर बन्न पाए हुन्थ्यो, एकचोटि वार्ड अध्यक्ष बन्न पाए हुन्थ्यो। उहाँहरूको एजेन्डा यो थियो। उहाँहरूको एजेन्डा देश बनाउने होइन, समाज सेवा गर्ने होइन। यदि उहाँहरूको एजेन्डा समाज सेवा गर्ने, देश बनाउने भएको भए उहाँहरूले अवश्य पनि जनताको दुख पीडालाई बुझ्नुहुन्थ्यो, महसुस गर्नुहुन्थ्यो, देशको अवस्थालाई महसुस गर्नुहुन्थ्यो। हाम्रो ठाउँ, हाम्रो गाउँलाई एउटा उदाहरणको रूपमा परिचित गराउनु उहाँहरूको कर्तव्य र उत्तरदायी पनि हो। तर त्यस्तो कर्तव्य र जिम्मेवारबाट असफल भएको हामी प्रष्ट देख्न सक्छौँ। सम्पूर्ण त्रियुगा नगरवासीलाई मेरो अनुरोध छ, अबको 2084 सालमा तपाईँ हामी सुध्रिनुपर्छ। नेता सुध्रिनु पर्दैन, हामी जनता सुध्रिनुपर्छ। मेरो अनुरोध छ, यो भिडियोमा मेरो उद्देश्य यो होइन कि वार्ड अध्यक्षज्यूले जुन प्रतिबद्धता दिनुभयो त्यो प्रतिबद्धता उहाँले काममा देखाउनु भएन, व्यवहारमा देखाउनु भएन, त्यो मैले भन्न खोजेको होइन। र म सम्पूर्ण त्रियुगा नगरवासीलाई यो भिडियो मार्फत अनुरोध गर्छु, जान्नेलाई छान्नुहोला, भाषण गर्नेलाई होइन, ठुला गफ गर्नेलाई होइन, चिया पसलमा विकास गर्नेलाई होइन। यति भन्न चाहन्छु सम्पूर्ण त्रियुगा नगरवासीहरूलाई। सम्पूर्ण प्रतिनिधिहरू ज्यूहरू पनि जनताहरूले जुन अहिले शास्ति खेप्नु बाध्य छन्, आफ्नो बच्चालाई लिएर स्कुलसम्म पुगाउँदाखेरि घुँडासम्मको पानीमा हेरेर जानुपर्ने शास्ति खेप्नु बाध्य छन्। के ती बाटोमा ती जनप्रतिनिधिहरूको ध्यान गएको छैन? के ती जनप्रतिनिधिहरू त्यो बाटो हिँडेको छैन? उहाँहरू कसरी देख्नुहुन्छ? उहाँहरू करोडको गाडीमा हिँडेपछि खाल्डो कहाँ छ, बाटो भत्केको कहाँ छ, कसरी देख्नुहुन्छ? उहाँहरू जब पैदल हिँड्नुहुन्छ, बाइकमा हिँड्नुहुन्छ अनि मात्र देख्नुहुन्छ। मेरो भनाइ जनतालाई हो, मेरो भनाइ त्रियुगा नगरपालिकाका समग्र जनसमुदायलाई हो कि हामी सुध्रिनुपर्छ। नेता सुध्रिनु पर्दैन, नेता नसुध्रियोस्। हाम्रो काम हो जनता समक्ष आवाज पुगाउन, जनताको आँखा खोल्न। जुन जनताको आँखामा छारो हालेर जुन जनताहरूको विश्वाससँग खेलवाड गर्छन्, जनताको पीडा समस्यासँग विश्वासघात गर्छन्, हाम्रो त्यो जनताहरूलाई उजागर गर्ने उद्देश्य हो। किन पटक पटक यस्ता जनप्रतिनिधिहरू जनतासँग यो विश्वास भरोसासँग खेलवाड गरिन्छ? भोट दिनुभन्दा अगाडि 10 पटक सोचौँ। यस्ता सिजनेबल उम्मेदवारहरू तपाईँले छान्नुभयो भने, प्रतिनिधिहरू छान्नुभयो भने आज तपाईँहरूको जुन आशा र भरोसा देखाएर जुन तपाईँहरूको अमूल्य मत लिएको छ त्यसको दुरुपयोग तपाईँहरूको आँखा अगाडि छर्लङ्ग छ। आज तपाईँहरू एउटा ब्रोइलर मुर्गी खाएर, एक गिलास लोकल रक्सी खाएर तपाईँहरूले जुन भोट हाल्नुभयो, अहिले तपाईँहरूले हिसाब जोड्नु भएछ, तपाईँहरूलाई सस्तो पर्यो कि महँगो पर्यो? अहिले किन घुँडासम्म पानीमा हिँड्नु बाध्य हुनुभएको छ? अहिले किन तपाईँ आफ्नो बच्चालाई लिएर स्कुल जाँदाखेरि घुँडासम्मको पानीमा हेलेर जानु बाध्य हुनुहुन्छ? कारण यही हो। यदि आज तपाईँले त्यो ब्रोइलर कुखुरा र रक्सी नखाएको भए सायद आज यो दिन हेर्नुहुन्थेन होला। हाम्रो गाईघाटमा पत्रकार छ र पत्रकारको हेडलाइन त खालि नेता बन्छ, खोइ जनताको हेडलाइन खोइ, देशको हेडलाइन खोइ? म सोध्न चाहन्छु पत्रकार महोदयजीहरूलाई, खोइ त तपाईँको हेडलाइन किन बनेन जनताको आवाज? तपाईँको हेडलाइन किन बनेन देशको बिग्रेको अवस्था? अहिलेसम्म एउटा पनि हेडलाइन किन आएन तपाईँहरूको समाचारमा? ठुल्ठुला बोल्ड अक्षरमा हेडलाइन किन आएन?
पिपल चोकदेखि सिमलटारको सडक जीर्ण अवस्थामा किन आएन? तपाईहरूले पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस्, तर झोला बिसाएर पत्रकारिता गर्नुहोस्। मेरो सुझाव छ सम्पूर्ण पत्रकारहरू ज्यूहरूलाई। उहाँहरूको हेडलाइन जहिले पनि हेर्न सक्नुहुन्छ, नगर प्रमुख दमकलबाट जनताको घर घरमा पानी ओसार्दै ठुल्ठुलो बोल्ड अक्षरमा हुन्छ, फलानु नगर प्रमुख वडा अध्यक्ष लगायत फलानु चिजको शिलान्यास गरियो, एकै दिनमा यति शिलान्यास गरियो, फलाना, यस्तो हेडलाइनहरू भन्छ हाम्रा पत्रकारहरू ज्यूहरूको। म त्यो पत्रकारज्यूहरूलाई भन्न चाहन्छु र सुझाव दिन चाहन्छु, तपाईँहरूले पत्रकारिता गर्नुहुन्छ भने झोला बिसाएर पत्रकारिता गर्नुहोस्, झोला बोकेर होइन। पत्रकार भनेको एउटा देशको चौथो अङ्ग हो। एउटा निष्पक्ष ढङ्गले पत्रकारिता गर्नुहोस्, जनताको आवाज दिनुहोस्, हाम्रो देशमा जुन व्यथितिहरूको विषयमा पर्दाफास गर्नुहोस्, मेरो अनुरोध छ। हस्, नमस्कार।